आजको हाम्रो च्याप्टर रहेको छ कक्षा 8 को च्याप्टर नम्बर 7 साधारण ब्याज, अर्थात् यसलाई इङ्ग्लिसमा सिम्पल इन्ट्रेस्ट भनेर भनिन्छ। अब आउनुहोस् यो साधारण ब्याज भनेको चाहिँ के हो त बुझौँ। अब साधारण ब्याज भनेको चाहिँ सिम्पल तरिकाले बुझ्दाखेरि साधारण ब्याज भनेको तपाईले ब्याङ्कमा गएर केही रकम पैसा लिनुभयो भने चाहिँ तपाईले ब्याङ्कलाई तिर्नुपर्ने केही समयपछि निश्चित ब्याज दरको रूपमा तपाईले एउटा अमाउन्ट ब्याङ्कलाई तिर्नुपर्छ हो, त्यो नै के हुन्छ, साधारण ब्याज हुन्छ। अब जस्तै तपाईले 1 लाख रुपियाँ पैसा ब्याङ्कबाट निकाल्नुभयो, एक वर्षको लागि भनेर निकाल्नु भएको छ, 10% भनेर निकाल्नु भएको छ भने चाहिँ 1 लाख रुपियाँ हुन्छ सावा, 10% हुन्छ ब्याज दर र एक वर्ष हुन्छ समय। र अब त्यो सबै क्यालकुलेट गरेर तिर्नुपर्ने तपाईले छुट्टा एक्स्ट्रा रकमलाई, त्यो लिए बापत तिर्नुपर्ने रकमलाई चाहिँ हामीले ब्याज भनेर भनिन्छ। र त्यो ब्याजलाई चाहिँ हामीले निश्चित ब्याज दरमा र निश्चित समयमा चाहिँ तिर्नुपर्छ। यो चाहिँ साधारण ब्याज हो। अब आउनुहोस् हामीले यहाँ प्रश्न अनुसार चाहिँ यिनी हिसाबहरूलाई गर्छौँ। यो सबै हिसाबहरू तपाईहरुको अभ्यासबाट लिएको हो। 1 नम्बरमा भनेको छ ब्याज पत्ता लगाउनुहोस् भनेर, 2 नम्बरमा समय पत्ता लगाउनुहोस् भनेको छ, 3 नम्बरमा ब्याज दर, 4 नम्बरमा सावा पत्ता लगाउनुहोस् भनेको छ र 5 नम्बरमा एउटा शब्दवाला प्रश्न दिएको छ। हामी एकबाट सुरु गर्छौँ। ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब सावा भनेको चाहिँ पी हो, सावालाई प्रिन्सिपल भनिन्छ, अर्थात् सावालाई पीले जनाइन्छ र यसको अमाउन्ट दिएको छ 600। अनि समयलाई टीले जनाइन्छ, टाइम हो, त्यसैले समय टी बराबर 3 वर्ष र ब्याज दर आर हो, त्यसैले आर भनेको चाहिँ रेट हो, रेटलाई 10% दिएको छ। रेट भनेको चाहिँ ब्याज दर। यो टर्महरू चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ। ब्याजलाई इन्ट्रेस्ट भनिन्छ, ब्याज भनेको इन्ट्रेस्ट भयो, सावा भनेको पी भनेको चाहिँ प्रिन्सिपल जुन चाहिँ अमाउन्ट छ, त्यसपछि समय टी भयो, ब्याज दर आर भयो र ब्याज आई भयो। सम्झिनुहोस् फेरि, सावा पी, समय टी, ब्याज दर आर र ब्याज आई भनेर चाहिँ यति कुरा चाहिँ चारवटा कुराहरू चाहिँ सम्झिनु पर्ने हुन्छ। र हाम्रो 1 नम्बरको प्रश्नमा ब्याज पत्ता लगाउनुहोस् भनेको छ। ब्याज पत्ता लगाउनलाई सूत्र छ आई बराबर P into T into R upon 100 भनेर चाहिँ हाम्रो यो चाहिँ ब्याज निकाल्ने सूत्र हो। एसआई लेख्दा पनि हुन्छ, अर्थात् आई लेख्दा पनि हुन्छ। यो इन्ट्रेस्ट हो। यो सावा, समय र ब्याज दरलाई गुणान गरेर 100ले भाग गर्दाखेरि चाहिँ के आउँदो रहेछ, ब्याज आउँदो रहेछ भनेर जान्नु पर्यो। अब हाम्रो सबै कुरा यहीँ दिएको छ, त्यसैले मैले यतापट्टि लेखिनँ। तपाईहरु यो सबै कुराहरू यतापट्टि लेखेर अनि सूत्र बल्ल लगाउन सक्नुहुन्छ। मैले सिधै सूत्र लगाएँ। अब राखिदिनुहोस् यहाँ दिएको कुराहरू। पी दिएको छ 600 इन्टु टी दिएको छ 3 वर्ष इन्टु आर भनेको छ हाम्रो 10% अपन 100ले भाग गर्नु पर्यो भनेको चाहिँ हाम्रो 6 तिया 18, त्यसपछि यो दुईटा 0 र यो एउटा 0 अपन यो 100ले भाग गरिदिनुहोस् भनेको चाहिँ हाम्रो यो 18,000लाई 100ले भाग गर्दाखेरि चाहिँ 180 रुपैयाँ चाहिँ आयो। यसलाई चाहिँ यो हाम्रो ब्याज आएको हो, यो आई बराबर 180 रुपैयाँ भनेर चाहिँ यहाँ आयो र हाम्रो आन्सर पनि यति हो। सिम्पल छ, सूत्र जान्नु पर्यो, सूत्रमा P into T into R को भ्याल्यु राख्न जान्नु पर्यो अनि गुणान गरेर भाग गरिसकेपछि आई निकाल्न सजिलो छ, किनकि हामीलाई सबै कुरा दिएको छ। यस्तो अवस्थामा चाहिँ हामीले I equals to PTR upon 100 लगाइन्छ अनि दिएको मानहरू राखिन्छ र गुणान गरिन्छ अनि भाग गरेर निकालिन्छ। यो भयो हाम्रो 1 नम्बरको उत्तर। त्यसै गरी हाम्रो 2 नम्बरमा दिएको छ समय पत्ता लगाउनुहोस् भनेर र सावा दिएको छ, ब्याज दर दिएको छ र ब्याज दिएको छ। हामीलाई निकाल्न भनेको छ टी निकाल्न भनेको छ। अब हामीले टी चाहिँ त्यही ब्याजकै सूत्रबाट निकाल्न सकिन्छ। I equals to P into T into R upon 100 गर्नुभयो भने चाहिँ हामीले यो टी, यो समय निकाल्ने हो। यो टी निकाल्नलाई चाहिँ हामीले यो टीलाई यतापट्टि राख्ने र यतापट्टि हामीले क्रस मल्टिप्लाई गरेर टी को सूत्र बनाउँछौँ। पहिला चाहिँ त्यो सिक्नु पर्यो। यो आईले 100लाई गुणन गर्नुहोस्, I into 100 बराबर यतापट्टि यो 1 र यो सबै गुणन गर्दाखेरि P into T into R भयो र हामीलाई टी निकाल्नु पर्ने छ, त्यसैले I into 100 upon यो पी पनि भागमा गयो, पी इन्टु are पनि भागमा गयो र यतापट्टि बच्यो टी मात्रै बच्यो। त्यसैले अब टी बराबर I into 100 upon P into R गर्न सक्नुहुन्छ। यो हाम्रो सूत्र बन्यो। यो चाहिँ घोक्दा पनि हुन्छ, यति मात्रै हो टी निकाल्ने सूत्र। अब यहाँ ल्याएर यिनी मानहरू राखिदिनुहोस्। यो भनेको चाहिँ हाम्रो 4500, हाम्रो ब्याज छ 900 इन्टु यो 100 भयो अपन पी भनेको छ हाम्रो 4500 इन्टु are भनेको छ हाम्रो 4% भनेको चाहिँ हामीले अब 900 इन्टु 100 गर्दाखेरि 90000 भनेको चाहिँ 90,000 आयो अपन 45 चौको, अर्थात् यो 4500 इन्टु 4 गर्दाखेरि 45 दुना 90 दुना 180 भनेपछि 180 र यो दुईटा 0 गर्दाखेरि चाहिँ 90,000लाई 18,000ले भाग गर्दाखेरि हाम्रो आयो 5। हाम्रो निकाल्दैछौँ हामीले यो टी समय, त्यसैले यो चाहिँ हाम्रो 5 वर्ष भनेर चाहिँ समय वर्षमा आयो। यहाँ केही पनि गरेका छैनौँ, टी को फर्मुला डिराइभ गऱ्यौँ, त्यसपछि यहाँ भएको मानहरूलाई जहाँको त्यहीँ ल्याएर राखिदियौँ र गुणान गरेर भाग गर्दाखेरि चाहिँ हाम्रो 5 वर्ष आयो। यो भयो हाम्रो 2 नम्बरको उत्तर। त्यसै गरी हाम्रो 3 नम्बरमा रहेको छ ब्याजदर पत्ता लगाउनुहोस् भनेर, र दिएको छ हामीलाई सावा दिएको छ, समय दिएको छ र ब्याज दिएको छ। र यहाँ यो किन गर्दैछु मैले भन्दाखेरि यो चाहिँ अलिकति फरक छ, समयलाई वर्ष र महिनामा दिएको छ हो। अब यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। यो सावा, समय र ब्याजलाई मैले यतापट्टि लेखेँ। सावा पी बराबर 6000 छ, अनि त्यसपछि समय टी बराबर 3 वर्ष 6 महिना छ। हो, यो महिनालाई चाहिँ हामीले के गर्नुपर्छ, वर्षमा लैजानुपर्छ। यदि कुनै पनि प्रश्नमा महिनामा दिएको छ भने चाहिँ त्यसलाई वर्षमा लैजानुपर्छ भनेर याद गर्नुहोला। यो 3 वर्ष वर्ष नै छ, 6 महिनालाई चाहिँ वर्षमा लैजानु पर्यो भनेको चाहिँ 3 वर्ष छ र 6 महिनालाई वर्षमा लैजानलाई एक वर्षमा 12 महिना हुन्छ, 12ले भाग गर्नु पर्यो भनेपछि 6 अपन 12 वर्ष भनेको चाहिँ यो प्लस गरिदिँदा हुन्छ। यो भनेको चाहिँ 3 वर्ष प्लस 6 अपन 12 गर्दाखेरि 0.5 आउँछ, 5 वर्ष। यो दुइटैलाई जोड्दाखेरि कति भयो, 3.5 वर्ष भनेर चाहिँ गर्नु पर्यो। हामीले के गर्यौँ भन्दाखेरि जति महिना दिएको थियो महिनालाई वर्षमा लैजानलाई 12ले भाग गर्ने अनि आएकोलाई वर्षसँग जोडिदिने, त्यति मात्रै गर्नुभयो भने पुग्छ। त्यसपछि अर्को छ हाम्रो ब्याज दिएको छ, ब्याज आई बराबर रो 1155 भनेर चाहिँ यो दिएको छ। अब हामीलाई निकाल्न भनेको छ ब्याज दर, जुन चाहिँ ब्याज दरलाई आरले जनाइन्छ। अब यो निकाल्न भनेको छ, तर यसलाई निकाल्न पनि हामीले यो साधारण ब्याजको चाहिँ सूत्र लगाउँछौँ। त्यो भनेको I equals to P into T into R upon 100 नै हुन्छ। र अब अघि यो 2 नम्बरमा जसरी डिराइभ गरेका थियौँ त्यसरी नै गर्दाखेरि यसको सूत्र बन्छ आर इक्वल्स टु यो र यो गुणान भयो I into 100 upon यो पी र टी चाहिँ भागमा आयो, पी इन्टु टी भयो। यो जसरी यो 2 नम्बरमा हामीले डिराइभ गरेका थियौँ त्यसरी नै आउँछ। यसलाई गरेर फेरि हेर्न सक्नुहुन्छ। र यो हाम्रो सूत्र भयो। अब आई को मान कति छ, आई दिएको छ 1155 इन्टु 100 अपन पी भनेको चाहिँ हाम्रो 6000 छ इन्टु टी भनेको चाहिँ हाम्रो 3.5 छ। र अब यो दुइटैलाई गुणान गरेर यसले भाग गर्नुभयो भने चाहिँ यो यसले गुणान गर्नुहोस्, यो यहाँ भाग गुणान गर्नुहोस्, त्यसपछि भाग गर्नुभयो भने चाहिँ हाम्रो आउँछ 5.5 प्रतिशत भनेर चाहिँ हाम्रो आन्सर आउँछ। यो ब्याजदरमा छ, ब्याजदरमा भएकोले प्रतिशतमा लेख्नु पर्यो। हामीले अगाडि समय थियो, समयलाई वर्षमा गरेका थियौँ भने चाहिँ ब्याजदरलाई प्रतिशतमा लेख्ने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँ यो दिएको कुराहरूलाई लेखियो, दिएको कुरा यहाँ चाहिँ महिनामा दिएको थियो, यसलाई वर्षमा लग्यौँ, वर्षमा लैजानलाई महिनालाई 12ले भाग गरिसकेपछि वर्षमा जान्छ र यसलाई जोड्यौँ। त्यसपछि चाहिँ आएको बाँकी कुरा भनेको चाहिँ यो सूत्र थाहा हुनु पर्यो।
अनि यो सूत्रलाई हामीले आर को फर्ममा लग्यौँ, यहाँ आई को फर्ममा थियो, आर को फर्ममा भनेको ब्याजदरको फर्ममा, ब्याजदर निकाल्न भनेकोले र आर को फर्ममा लगेर चाहिँ हामीले मान राखेर भाग गर्दाखेरि चाहिँ हाम्रो 5.5% आयो र हाम्रो यो ब्याजदर नै हाम्रो आन्सर हो। यो भयो हाम्रो 3 नम्बरको उत्तर। त्यसै गरी हाम्रो 4 नम्बरमा रहेको छ सावा पत्ता लगाउनुहोस् भनेर, र हामीलाई ब्याजदर दिएको छ, समय दिएको छ र ब्याज दिएको छ। हामीले अब निकाल्नु पर्ने छ सावा अर्थात् पी निकाल्नु पर्ने छ। अब यो दिएको कुराहरूलाई लेखौँ, किनकि यहाँ पनि 6 यो चाहिँ ब्याजदर चाहिँ यसरी दिएको छ, यो 600 2/3 भनेर दिएको छ। यसलाई चाहिँ हामीले यो भिन्न र भिन्नमा लैजान्छौँ अंश र हरको फर्ममा, र यो यसलाई लेख्नुहोस्। मैले सिधै आर बराबर 600 2/3% भनेर लेखेँ। यो आर भनेको ब्याजदर भयो। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि यो 3 र 6 गुणान गर्ने, 3 इन्टु 6 र 2ले 2 चाहिँ जोड्ने, माथिको अंश चाहिँ जोडिन्छ, अपन 3 हुन्छ। भनेपछि 6 3 18, 6 24, 6 3 18 2, सरी यो 6 चाहिँ गल्ती भयो यहाँ, 6 र 3 गुणान गर्ने, 2 चाहिँ जोड्ने भनेको थिएँ, 6 3 18 2 20 अपन यो तलको 3%। यसलाई चाहिँ यसरी चाहिँ बनाउनु पर्यो। 3 र 6 गुणान गर्ने, माथिको 2 जोड्ने र तलको हरले चाहिँ भाग गर्दाखेरि चाहिँ 6 3 18 प्लस 2 अपन 3 गर्दाखेरि चाहिँ 20 अपन 3% आयो। अब समय 5 वर्ष दिएको छ, टी बराबर 5 वर्ष लेख्नुहोस् र ब्याज भनेको चाहिँ आई छ, आई भनेको चाहिँ 400 रुपियाँ भयो। अब यति सबै भइसकेपछि हामीलाई सूत्र थाहा छ, I equals to P into T into R upon 100 लेख्नुहोस्। र हामीलाई निकाल्न के भनेको छ अहिले, पी निकाल्न भनेको छ, त्यसैले पीलाई यतापट्टि राख्नु पर्यो र हामीले 2 नम्बरमा डिराइभ गरे जस्तै फर्मुला डिराइभ गर्नु पर्यो। त्यो भनेको चाहिँ पी बराबर के हुने भयो फेरि I into 100, I into 100 upon यो टी इन्टु आर भयो। यो गर्दाखेरि अब आई को मान दिएको छ 400 अनि इन्टु 100 अपन टी भनेको चाहिँ हाम्रो 5 वर्ष छ र आर भनेको चाहिँ हाम्रो 20 अपन 3 छ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यो हिसाबलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि 400 यो सिधै गुणान गर्न सक्नुहुन्छ, 400 इन्टु 100 गर्दाखेरि 40,000 भयो अपन यो माथिको चाहिँ गुणान गरिदिनुहोस्, यो 5 र 20 गुणान गरिदिनुहोस्, 20 पञ्चे 100 अपन 3 भयो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो 100 यसको तल केही पनि छैन भनेको यो चाहिँ दुईटा तल भागमा छ, यो चाहिँ माथि मात्रै छ भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि 40,000सँग इन्टु 3 हुन्छ भने चाहिँ तलपट्टि यसको तलपट्टि केही छैन भनेको 1 हुन्छ, त्यो भनेको 1 इन्टु 100 हुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो 40, 4 3 12 1 2 त्यसपछि 0 0 0 0, यो गर्दाखेरि 4 3 12 भयो, 1 2 3 4वटा 0 आयो, अपन 100 गर्दाखेरि चाहिँ हाम्रो यो र यो दुईटा शून्य कट्यो र हाम्रो आन्सर कति आयो भन्दाखेरि 1 1200 1 2 0 0। हाम्रो पी अर्थात् सावा चाहिँ हाम्रो कति आयो 1200 चाहिँ हाम्रो सावा आयो। यसरी चाहिँ हामीले ल हेर्नु त यहाँ के के गऱ्यौँ भन्दाखेरि चाहिँ ब्याजदरलाई हामीले भिन्नमा लग्यौँ अंश र हरको रूपमा, समय र यो ब्याज चाहिँ हाम्रो ठिकठाक दिएको थियो र हामीले अब यो दिएको हामीलाई थाहा भएको सूत्रलाई पी को फर्ममा लग्यौँ, त्यसपछि यहाँ दिएका मानहरूलाई राखेर क्यालकुलेट गऱ्यौँ। यो क्यालकुलेट गर्दाखेरि यहाँ झुक्किन सक्नुहुन्छ, यो झुक्किनु पर्दैन, यहाँ माथिको गुणान गऱ्यौँ, त्यसपछि यसको तल केही छैन भनेको चाहिँ हाम्रो 5 र 20लाई गुणान गऱ्यौँ 100 लेख्यौँ, अपन 3 को तलको हरको हरमै रह्यो। यो जहिले पनि 3 चाहिँ माथि जान्छ गुणान गर्दाखेरि, जस्तो यो भनेको चाहिँ 4 अपन 2 अपन 3 हो, यो 4 को तल केही छैन भनेको चाहिँ 1 हुन्छ, यो भनेको चाहिँ 4 अपन 1 इन्टु यो माथि जान्छ, यो 4सँग गुणान हुन्छ 3 अपन 2 हुन्छ, भनेको चाहिँ 4 3 12 अपन 2 1 2 हुन्छ। यो चाहिँ हाम्रो यसरी चाहिँ बन्छ गुणान। यो जान्नुपर्ने हुन्छ तपाईँहरूले, यो जानिसकेपछि यो गर्न सजिलो हुन्छ। यसरी चाहिँ हाम्रो 4 नम्बरको आयो। त्यसै गरी हाम्रो 5 नम्बरमा प्रश्न रहेको छ, 10% ब्याज दरले रु 1080 को 4 वर्षमा आउने ब्याज बराबरको रकम पाउनका लागि रु 900 लाई 12% ब्याज दरले कति वर्ष जम्मा गर्नुपर्छ भनेर सोधेको छ। यहाँ चाहिँ दुईटा केस छ, हेर्नुभयो भने चाहिँ 10% ब्याज दरले 1080 को 4 वर्षमा आउने ब्याज भनेछ। ब्याज सुरुमा के निकाल्नु पर्यो, हामीले ब्याज निकाल्नु पर्यो। अब ब्याज बराबरको रकम पाउनका लागि फेरि अर्को केस दिएको छ, 900 जम्मा गर्ने अरे 12% जम्मा गर्दा कति वर्ष जम्मा गर्नुपर्छ भनेर फेरि समय निकाल्न भन्यो। यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ, एउटै प्रश्नमा दुईटा केस गर्नुपर्ने छ, त्यसैले यो प्रश्नलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। 10% ब्याज दर दिएको कुराहरू टिप्नुहोस्। मैले यो ब्याज दर लेखिनँ, मैले सिधै आर लेखेँ। आर बराबर 10%। त्यसपछि हाम्रो यो पी दिएको छ, पी बराबर 1080 र समय दिएको छ टी बराबर 4 वर्ष। यो भयो हाम्रो पहिलो केस। अब हामीले पहिला यसबाट चाहिँ के निकाल्नु पर्यो, ब्याज निकाल्नु पर्यो। भनेपछि आई बराबर वाट गरिदिनुहोस्। हामीलाई थाहा छ I equals to P into T into R upon 100 हुन्छ। यो गर्दाखेरि पी भनेको चाहिँ 1080 भयो, इन्टु टी भनेको 4 वर्ष भयो, इन्टु are भनेको चाहिँ 10 दिएको छ, अपन 100 गरिदिनुहोस्। र यो गर्दाखेरि चाहिँ हाम्रो 8 चौक 32, यो माथिको सबैलाई गुणान गर्नुभयो भने चाहिँ यो 8 चौको 32, 432, त्यसपछि पछाडि दुईवटा जिरो हुन्छ, अपन 100 गर्नुहोस्। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो, यो दुईवटा जिरोले यो दुईवटा गर्यो र हाम्रो आन्सर आयो 432 आयो। यो हाम्रो के आयो, ब्याज आयो। यो हाम्रो ब्याज हो। यो फर्स्ट केस चाहिँ सकियो। अब त्यही कुरा भनेको छ फेरि, अब ब्याज चाहिँ हाम्रो दोस्रो केसको लागि चाहिँ अर्को आई हुने भयो। भनेपछि अब यतापट्टि फेरि अर्को केस भयो आई बराबर 432, त्यसपछि पी दिएको छ हाम्रो, पी बराबर 900 छ र 900 बराबरको रकम पाउनका लागि 900लाई जम्मा गर्ने हो र 12% भनेको आर बराबर 12% छ र समय टी बराबर वाट, किनकि हामीलाई समय कति वर्ष जम्मा गर्नुपर्छ भनेर भनेको छ। अब टी निकाल्ने सूत्र हामीले यसैबाट बनाउन सकिन्छ। I equals to P into T into R upon 100। यो चाहिँ लेखिराख्नु पर्दैन, यदि थाहा हुन्छ भने चाहिँ टी बराबर तपाईँहरूले सिधै लेख्न सक्नुहुन्छ, T equals to I into 100 upon के भयो तल पी इन्टु are भयो, टी चाहिँ यहाँको यहीँ रह्यो। अब यसमा मानहरू राखिदिनु, आई को मान छ 432 इन्टु 100 भयो अपन पी भनेको चाहिँ कति छ 900 छ र आर भनेको चाहिँ 12 छ र यसलाई माथिको गुणान गरेर 4 3 2 यो दुईवटा जिरो थपिदिनु अपन 12 नभए 1 0 8 भयो। यो गर्दाखेरि चाहिँ दुईवटा जिरो थपियो, फेरि यो माथिको गुणान गर्दा यति आयो 43,200 र तल 900 र 12 गुणान गर्दाखेरि 10,800 आयो। अब यसले यसलाई भाग गर्नुभयो भने चाहिँ आउँछ हाम्रो 4 चाहिँ के आउने भयो वर्ष। किन वर्ष भन्दाखेरि यो चाहिँ समय हो, त्यसैले यो चाहिँ वर्षमा आयो। यो दुईटा केस चाहिँ भयो। सुरुमा हामीले आई निकाल्यौँ भनेको चाहिँ ब्याज निकाल्यौँ र त्यसपछि त्यो ब्याजको प्रयोग गरेर चाहिँ हामीले फेरि समय निकाल्यौँ। भनेपछि 900लाई 12% ब्याज दरले 4 वर्ष जम्मा गर्दाखेरि चाहिँ के आउँदो रहेछ, हाम्रो उति ब्याज चाहिँ उति आउँदो रहेछ भनेर चाहिँ यो प्रश्नले भनेको। र यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, यो सबै प्रश्नहरू तपाईँहरूको अभ्यासमा छन्। त्यो अभ्यास, यो सबै कुराहरू यो भिडियो हेरेर चाहिँ तपाईँहरूले सबै अभ्यास गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो हाम्रो ब्याजको सेक्सन चाहिँ सकियो। र अब हामी यसपछि के गर्छौँ, हाम्रो मिश्रधन भनेर छ जुन चाहिँ हामीले भाग 2 मा गर्छौँ। अब हाम्रो अर्को भाग रहेको छ मिश्रधन भनेर। मिश्रधन भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले सावासँगै ब्याज पनि सँगै एकै ठाउँ मिसाउनुहुन्छ भने चाहिँ त्यसलाई मिश्रधन भनेर भनिन्छ। जस्तै अघिकै इक्जाम्पलमा ब्याङ्कबाट जब तपाईँले चाहिँ ऋण लिनुभयो, त्यो सावा भयो। अब तपाईँले बुझाउँदाखेरि चाहिँ ऋण त्यो सावा मात्रै बुझाएर त भएन हो, त्यो सावासँगै ब्याज पनि सँगै बुझाउनु भयो भने चाहिँ त्यो सावा र ब्याजको जुन जोड छ, जुन योगफल छ, हो त्यसलाई चाहिँ हामीले मिश्रधन भनेर भनिन्छ। आउनुहोस् अब हामी प्रश्नबाट गर्छौँ। यहाँ हामीलाई एक नम्बरमा दिएको छ मिश्रधन भनेर। मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ, सावा दिएको छ, समय दिएको छ, ब्याज दर दिएको छ। अब सावा र ब्याजको जोडलाई मिश्रधन भनिन्छ भनिसकेपछि चाहिँ हामीले पहिला के निकाल्नु पर्यो, यसबाट ब्याज निकाल्नु पर्यो, अनि बल्ल हामी मिश्रधन पत्ता लगाउन सकिन्छ। आउनुहोस् सुरुमा हामीले ब्याज निकाल्छौँ। हाम्रो समय सरी यो सावा दिएको छ पी बराबर 50,000, अनि समय दिएको छ टी बराबर 7 वर्ष र ब्याज दर दिएको छ आर बराबर 3%। र अब यसमा चाहिँ हामीले के निकाल्नु पर्यो, सुरुमा आई निकाल्नु पर्यो, भनेको चाहिँ ब्याज निकाल्नु पर्यो। आई बराबर P into T into R upon 100 भयो। यो गर्दाखेरि चाहिँ पी भनेको चाहिँ 50,000 छ, इन्टु टी भनेको चाहिँ 7 वर्ष छ र आर भनेको चाहिँ 3 छ, अपन तलपट्टि 100 गरिदिनुहोस्। र 5 7 35 त्यहाँ 105 भनेको 105, त्यसपछि पछाडिको 1 2 3 4 यो सबै आयो, अपन यो 100ले भाग गर्दाखेरि चाहिँ कति आयो। अब यो शून्यले यो दुईवटा शून्य काट्न सक्नुहुन्छ अथवा क्यालकुलेटरको प्रयोग पनि गर्न सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो ब्याज आयो कति, 10500 भनेको चाहिँ 10,500 चाहिँ हाम्रो ब्याज आयो। अब यहाँ हेर्न सक्नुहुन्छ यो त ब्याज आयो, यो आई हो, मिश्रधन त होइन। मिश्रधनलाई केले जनाइन्छ, हामीले एले जनाइन्छ, मिश्रधनलाई एले जनाइन्छ। यो कुरा मैले यहाँ पनि लेखिदिन्छु, एले मिश्रधनलाई जनाइन्छ। यो भनेको चाहिँ अमाउन्ट हो, अमाउन्ट भनेर भन्छ। ए भनेको चाहिँ सूत्र हुन्छ पी प्लस I. मैले अघि भने जस्तै पी भनेको चाहिँ सावा हो, जुन चाहिँ सुरुमा तपाईँले लिनुभएको थियो अथवा दिनुभएको थियो, यो सावा हो भने चाहिँ अब सावामा यो ब्याज जोड्दाखेरि के हुन्छ, हाम्रो मिश्रधन आउँछ। भनेपछि पी भनेको चाहिँ 50,000 छ प्लस I भनेको चाहिँ 10,500 छ। यो दुईटालाई जोड्दाखेरि 50 10 60,500 चाहिँ हाम्रो के आयो, मिश्रधन आयो। मैले यहाँ मिश्रधन लेखिदिएँ, मिश्रधन बराबर रु 60,500 भनेर चाहिँ हाम्रो यसरी चाहिँ आयो। यो चाहिँ तपाईँहरूको मिश्रधन निकाल्ने तरिका भयो। अब यो तपाईँहरूले यस्तो खालको प्रश्नहरूलाई चाहिँ यो तरिकाबाट चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। र प्रश्न नम्बर 2 ले भन्छ रु 75,000 को वार्षिक 5.6% ब्याज दरले 6 महिनामा प्राप्त हुने ब्याजमा बैंकले 5% कर लिन्छ भने 6 महिनापछि एकमुष्ट जम्मा कति रकम प्राप्त होला भनेर भनेको छ। यहाँ चाहिँ दुईटा कुराहरू हेर्नुपर्ने हुन्छ। एउटा 6 महिना समय चाहिँ महिनामा दिएको छ, महिनामा दिएकोलाई हामीले वर्षमा लैजानु पर्यो र 5% फेरि कर काटेको छ, केमा काटेको छ भन्दाखेरि ब्याजमा काटेको छ। तपाईँले पाउने 6 महिनामा पाउने ब्याजमा 5% कर काटेको हुनाले चाहिँ ब्याज, त्यो कर चाहिँ हामीले ब्याजबाट घटाइन्छ, करलाई ब्याजबाट घटाइन्छ भन्ने कुरा याद हुनु पर्यो। हामीले गर्नुपर्ने कुरा त्यति नै हो। र हामीले अब यहाँ दिएको कुराहरूलाई लेख्छौँ। 75,000 को भनेपछि यो सावा हो, पी बराबर रु 75,000, अनि हाम्रो समय ब्याजदर छ आर बराबर हाम्रो 5.6% छ, यसलाई केही गर्नु परेन। 6 महिना दिएको छ, टी बराबर 6 महिना छ, महिनालाई हामीले के गर्नुपर्छ, जहिले पनि वर्षमा लैजानुपर्छ। 6 अपन अब एक वर्षमा 12 महिना हुन्छ, त्यसैले 12ले भाग गर्ने, त्यो भनेको चाहिँ 0.5 वर्ष आयो। तपाईँले यसैलाई पनि राख्न सक्नुहुन्छ, त्यसमा यदि गर्न सक्नुहुन्छ भने चाहिँ यो 6 अपन 12 राख्दा पनि हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो 5% कर छ, यो कुराहरूलाई चाहिँ अहिले नलेखिकन पछि गर्दा पनि हुन्छ। पहिला हामीले चाहिँ पिटिआर को प्रयोग गरेर के गर्नु पर्यो, ब्याज निकाल्नु पर्यो। भनेपछि I equals to what, हामीलाई थाहा छ आई बराबर P into T into R upon 100 हुन्छ भनेर। अनि पी भनेको चाहिँ 75,000 छ, इन्टु टी भनेको चाहिँ हाम्रो 0.5 वर्ष छ र आर भनेको चाहिँ 5.6% छ अपन यो 100 गर्नुभयो भने यो भयो। र अर्को तरिका फेरि भन्दैछु, यो इन्टु यहाँ बिचमा इन्टु भयो भने चाहिँ यो शून्यले यो दुईवटा शून्य काट्न मिल्छ। यो भइसकेपछि अब 750 इन्टु 0.5 इन्टु 5.6 गर्दाखेरि हाम्रो कति आउँछ? मात्रै 2100 आउँछ। यो हाम्रो के भयो? यो हाम्रो ब्याज भयो। आई बराबर हाम्रो 2100 आयो। अब 2100 आइसकेपछि हाम्रो ब्याज आयो। अब ब्याजमा के भनेछ? बैंकले 5% कर लिन्छ भनेको छ। अब के गर्नु पर्यो? हामीले 5% कर घटाउनु पर्यो यो 2100मा। अब 5% कर पछिको ब्याज भनेर बराबर के हुने भयो? 2100को 5% घटाइदिनु भनेको चाहिँ 2100 इन्टु 5% सयमा निकालिन्छ, त्यसैले सयले भाग गर्नु पर्यो। यो दुईटा शून्यले यो दुईटा शून्य काटिदिनुहोस्, अथवा 2100 इन्टु 5 अपन 100 गरेर लेख्दा नि हुन्छ। 2100 इन्टु 5 भनेको चाहिँ 105 भयो। यो हाम्रो कर काट्यो। यदि कर काटिसकेपछि चाहिँ हाम्रो अब कर पछिको मूल्य कति हुने भयो? कर पछिको मूल्य भनेको चाहिँ बराबर यसमा यो घटाउनुहोस्, 2100 माइनस 105 गर्दाखेरि चाहिँ हाम्रो कति भयो? 1995 रुपियाँ चाहिँ हाम्रो कर पछिको चाहिँ ब्याज आयो। यो भयो हाम्रो कर पछिको ब्याज। यहाँसम्म सकियो। अब एकमुष्ट जम्मा कति रकम प्राप्त होला भनेको छ। यो त ब्याज मात्रै हो। अब हामीले केमा जोड्नु पर्ने छ? हामीले सावामा जोड्नु पर्ने छ। सावा कति छ हाम्रो? 75,000। हाम्रो सावा 75,000 छ र यो ब्याज जोड्नु पर्यो भनेपछि मैले यतापट्टि गरेँ। अब एकमुष्ट भनेको चाहिँ यो के हो? ए अर्थात् मिश्रधन हो। एकमुष्ट भनेको चाहिँ मिश्रधन हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। एकमुष्ट रकम भन्यो भने चाहिँ मिश्रधन निकाल्न भनेको हो। ए बराबर पी प्लस I गरिदिनुहोस्। पी भनेको चाहिँ 75,000 छ प्लस I भनेको चाहिँ हाम्रो 1995 भनेको चाहिँ 1995 भयो। यो जोड्दाखेरि चाहिँ 75 1 76 अनि 995। यो गर्दाखेरि चाहिँ हाम्रो यो दुईटा जोड्दाखेरि 76,995 चाहिँ हाम्रो के आयो? मिश्रधन आयो। र यसरी चाहिँ हाम्रो यो प्रश्न कम्प्लिट भयो। यसलाई फेरि म एकचोटि बुझाउँछु, हेर्न सक्नुहुन्छ। 75,000को वार्षिक 5.6% ब्याज दरले 6 महिनामा प्राप्त हुने ब्याजमा बैंकले 5% कर लिन्छ भने 6 महिनापछि एकमुष्ट जम्मा रकम कति प्राप्त होला भनेको थियो। दिएको कुराहरूलाई यहाँ लेख्यौँ। 6 महिनालाई हामीले वर्षमा लग्यौँ, त्यसपछि हामीले ब्याज निकाल्यौँ। ब्याजको सूत्र थाहा हुनु पर्यो, P I equals to P into T into R upon 100 भनेर। अनि दिएको माथि निकालेको कुराहरूलाई चाहिँ यहाँ ल्याएर राख्यौँ। 2100 आयो। 2100को 5% कर घटाउनु पर्यो भनेको ब्याङ्कले लिन्छ। त्यो गर्दाखेरि चाहिँ 2100को 5% 105 भयो। 105लाई हामीले 21,000बाट घटायौँ, 1995 बच्यो। अनि त्यसपछि प्रश्नले भनेको एकमुष्ट जम्मा रकम कति प्राप्त होला भनेछ। एकमुष्ट भनेकोले यो चाहिँ मिश्रधन सोधेको हो र मिश्रधन भनेको चाहिँ सावा र ब्याज जोडेर आउँछ। त्यसैले सावा भनेको 75,000 थियो र ब्याज भनेको चाहिँ हाम्रो 1995 थियो। यो गर्दाखेरि चाहिँ हाम्रो 76,995 रकम मिश्रधन आयो। यसरी चाहिँ हामीले साधारण ब्याजका सबै लगभग हरेक खालको प्याटर्नको प्रश्नहरू चाहिँ गरेर हेऱ्यौँ। तपाईँहरूले यो भिडियोलाई हेरेर बाँकी अभ्यासका प्रश्नहरूलाई चाहिँ सजिलै गर्न सक्नुहुन्छ। भिडियो राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस्, अनि त्यसपछि बल्ल तपाईँहरूले आफ्नो अभ्यास गर्नुहोला। आजको लागि च्याप्टर नम्बर 7 साधारण ब्याज यति नै। बाई।